एउटा नकारात्मक एउटा भ्रम सिर्जना गरिरहेछ। नभएका चिजहरू भन्नुहोस् न, अब हुँदाहुँदै कम्बोडिया भन्दा भन्दा भन्नुहोस् न, कम्बोडियामा कति अरब पैसा चाहिँ छ भने त्यो बेतुक कुरा हो नि, बेप्रमाणित कुरा हो नि, कुनै प्रमाण त छैन।
हो, भ्रम सिर्जना गरिएको छ त्यस्तो।
तर चाहिँ के भन्दा मान्छेलाई हो क्या हो भन्ने एउटा भ्रम छ होइन।
हो,
अब यस्ता यस्ता अनेक खालका भ्रमहरू सिर्जना गरेर अनि जनताको एउटा पङ्क्ति, युवाहरूको एउटा पङ्क्ति चाहिँ आफूहरू बेरोजगार भएको आक्रोश सबै चाहिँ के भन्दाखेरि उहाँमाथि लगाउने, केपी ओलीको कारणले चाहिँ यो सब स्थिति सिर्जना भयो भनेर एउटा भ्रमको एउटा वातावरण चलिरहेको छ, भ्रमको एउटा स्थिति छ। त्यसमा विरोधीहरूले चाहिँ मलजल थप्ने काम गरिरहेछन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने हो भने पहिला एमालेलाई कमजोर गर्नुपर्छ।
किनकि एमालेको सङ्गठन बलियो छ,
बलियो छ, व्यापक छ, जनाधार पनि बलियो छ, त्यसलाई चाहिँ कमजोर पार्नुपर्छ भनेर सबै लागिरहेछन्। त्यसलाई हामीले चिर्न सकिरहेछैनौँ। भीमरावजीसितका समस्याहरू पनि बसेर छलफल गरेर हल गर्न सकिने कुरा हो त्यो। तर के हो भन्दा विभिन्न कारणले गर्दा उहाँ टाढा टाढा हुँदै जानुभयो कि नेतृत्व छ, अब अध्यक्षमा हार्नुभयो, अध्यक्षमा हारिसकेपछि अनि अरू के गर्ने त, उहाँ तल्लो तहमा बसेर काम गर्नु पऱ्यो या सल्लाहकार हुनु पऱ्यो या केन्द्रीय कमिटीमा बसेर काम गर्नु पऱ्यो। त्यसमा उहाँ तयार हुनु भएन।
उहाँलाई ठुलो पद नै चाहियो।
अब ठुलो पद कहाँबाट किन, ठुलो पदमा त हारिहाल्यो। यसले चाहिँ गर्दाखेरि साङ्गठनिक रूपमा एउटा समस्या देखियो, त्यसले गर्दाखेरि दूरी बढ्दै गयो, हुँदै हुँदै गएर चाहिँ अहिले एकदम टसलको अवस्थामा पार्टीबाट निक्लाउनु पर्ने एउटा अवस्थामा चाहिँ त्यो स्थिति बन्यो।
निकाल।
त्यही भारतीय शासकहरूले चाहिँ नेपाललाई एक किसिमले चाहिँ यो अलग स्वतन्त्र राष्ट्र हो भनेर मान्न पनि उहाँहरूलाई गाह्रो, त्यस्तो हुँदै आएको। अब पछिल्लो कालमा चाहिँ अलिकति केही सुधार परिवर्तन हुन्छ कि भन्ने चाहिँ हाम्रो अपेक्षा हो। पहिला पहिला त चाहिँ अब नेहरूको पालिमा त्योभन्दा पहिले त नेपाल त अलग राष्ट्रै होइन भन्ने खालको त्यो चिन्तन थियो भारतमा। त्यो कन्टिन्यू त्यो त्यस खालको चाहिँ एउटा सोचाइ होइन। नेपालको भारतको चाहिँ बर्डर भनेको उत्तर हिमालय हो, अरू सबै चाहिँ हामीभित्रको चाहिँ भूभाग हो भन्ने खालको होइन, उही भारतवर्षे भन्ने छत्र छायामा राख्ने आफ्नो भन्ने त्यो मनोविज्ञान, त्यो दृष्टिकोण चाहिँ भारतीय शासकहरूको पहिलेदेखि रहँदै आएको हो।
हो, त्यो पनि भनिन्छ। आफ्नो छत्र छायामा राख्न खोज्ने, आफ्नै आफ्नो प्रान्त जसरी उसले व्यवहार गर्ने।
त्यो चाहिँ त्यो प्रवृत्ति अहिले पनि विद्यमान छ, आफ्नो कन्ट्रोलमा, आफ्नो नियन्त्रणमा होस्। अब दक्षिणको मित्रहरूसित सल्लाह गरेर यहाँ चाहिँ हामीले गतिविधि गर्नु पर्यो, संविधान बनाउँदा उनीहरूसित सल्लाह गर्नु पर्यो। अब हामीले आफ्नो संविधान आफै बनायौँ, अब भारतको मित्र दक्षिणको मित्र शक्ति रिसायो, यस्तो खालको स्थिति छ। एमाले र हाम्रो अध्यक्षले अलिकति चाहिँ हेपा विदेशीहरूको हेपा प्रवृत्तिको विरोध गर्ने, अलि चाहिँ डटेर विरोध गर्ने एउटा स्थिति बन्यो। अब त्यसले गर्दाखेरि ठुलो शक्तिहरूलाई के हुने हो भन्दाखेरि ए यिनीहरू सानो देश कम यस्ता सानो फुच्चे देशहरूले अनि हामीसित आँखा जुधाएर कुरा गर्ने भन्ने खालको एउटा त्यो खालको मनोविज्ञान छ कि यो सरकार ढल्दैन, यो सम्भावना सरकार ढल्छ भन्ने कुरा बेतुक कुरा हो।
जस्तो बाहिर देखिरहेको छ नि, सम्भावना छ।
एमालेको लागि यो सरकार चाहिँ के हो, एउटा महत्त्वपूर्ण अवसर पनि हो, जनतालाई कन्भिन्स गर्ने, जनतालाई आफ्नो पक्षमा ल्याउने। त्यो चाहिँ के भन्दाखेरि अझ अहिलेसम्म जति मान्छेले भोट हालेछ त्यसले त पुग्दैन, कि बिर्सन हुँदैन। तर चाहिँ पृथ्वीनारायण शाहको चाहिँ योगदान कदर गर्नु अर्थ चाहिँ फेरि राजतन्त्र चाहिन्छ भनेर भन्नु पनि अर्को अतिवाद हो, त्यस्तोले काम चल्दैन, त्यो काम लाग्दैन। आज
राजतन्त्र फेरि पृथ्वी जयन्ती मनाउँदाखेरि, राष्ट्रिय एकता दिवस मनाउँदाखेरि राजावादीहरू फेरि सक्रिय भएर आउने हुन् कि भनेर डरले त होइन यो चाहिँ, किनभने
डर त किन गर्नु पर्यो र? पृथ्वीनारायण शाहले गरेको एकीकरणको प्रशंसा गर्दै सम्मान गर्दै अनि चाहिँ आज चाहिँ के भन्दाखेरि हामी आजको समय परिस्थिति अनुसार विश्व परिस्थिति नै चेन्ज भएको छ नि त, नेपालको मात्रै होइन, संसार विश्वभरि नै राजा, संसारभरि थिए नि राजा थिए नि होइन।
हो एकदमै।
भारतमा त 600 राजा थिए, सबै भयो नि त। अरू देशमा विभिन्न जहाँ पनि संसारैभरि थिए राजै थिए त पहिला, त त्यो जम्मै सकिँदै गयो नि त। के के देशमा अहिले पनि बाँकी छ, त्यो अलग कुरा, त्यो पनि संवैधानिक राजाको रूपमा छ। के के अलिकति सोच्या त निरङ्कुश राजाहरू पनि छन् अझै, तर त्यो चाहिँ यसको तात्पर्य हो भने हामीले पनि त्यसै गर्नुपर्छ भन्ने कुरा हुँदैन। फेरि लोकतन्त्रवादी बन्नुको अर्थ चाहिँ पृथ्वीनारायण शाहको योगदान, अरू अरूको योगदान भनौँ न, पहिला पहिला चाहिँ भानुभक्त आचार्यको योगदान।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीजी। आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद छ।
अहिले हाम्रो राष्ट्रमा हेर्दाखेरि प्रधानमन्त्रीजीको एकदमै चौतर्फी आलोचना भएको देखिन्छ होइन, तर अहिलेसम्म जतिजना प्रधानमन्त्री हुनुभयो नि त्यो उहाँसँग कम्पेयर गर्दाखेरि त उहाँले अलिकति आफ्नो राष्ट्रको लागि स्ट्यान्ड लिएकै देखिन्छ। चाहे त्यो नेकपाको पालामा प्रचण्ड हाम्रो केपी ओलीजीको कम्पेयर गर्दा पनि त्यो हाम्रो केपी ओलीजी प्रधानमन्त्रीज्यूले चाहिँ अलिकति आफ्नो राष्ट्रहितका कुरा गर्ने र राष्ट्रवादमा चाहिँ अगाडि बढेको जस्तो पनि देखिन्छ। तर यो चौतर्फी यो जुन आलोचना छ नि, यो किन भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा हाम्रा कमी कमजोरीहरू के छन् त्यो त हामी आत्मसमीक्षा गर्नुपर्छ। काम गर्दाखेरि चाहिँ केही न केही कमजोरी त्रुटिहरू कतिपय परिणामको हिसाबले, कतिपय बोलीचालीको हिसाबले विभिन्न ढङ्गले त्यसका सकारात्मक नकारात्मक प्रभाव परेका हुन्छ समाजमा। तर अहिले तपाईँले भने जस्तै नेपालको अहिलेसम्मको राजनीतिमा नेकपा एमाले नेतृत्वमा भएको बेलामा, चाहे त्यो 51 साल होस्, चाहे त्यसपछि केपी ओलीजी प्रधानमन्त्री भएको पहिलोपटक प्रधानमन्त्री भएको बेला होस्, या पटक पटक उहाँ त 4 पटक भइसक्नुभयो, धेरै राम्रा कामहरू भएका छन्। स्वयं हाम्रो अध्यक्ष प्रधानमन्त्री भएकै बेलामा भूकम्पको चाहिँ सामना गरेर त्यसको चाहिँ धेरै राम्रो निर्माणको कार्य विश्वले नै प्रशंसा गरेको थियो।
हो,
त्यस बेलाको सरकारले गरेको काम निकै ठुलो क्षति भयो देशमा।
एकदमै एकदमै।
त्यस्तो अवस्थामा पनि चाहिँ जुन खालको पुनर्निर्माणको काम भएको थियो त्यो विश्वमा चर्चित थियो, जनताहरू पनि खुसी थिए। त्यस्तै गरेर राष्ट्रियताको बारेमा लिपुलेख लिम्पियाधुरा यो नेपालको भूभाग हो, नेपालले पाउनुपर्छ, नेपालले हामीले चाहिँ त्यसको चर्चिनुपर्छ, उपभोग गर्नु पाउनुपर्छ। त्यहाँ भारतीय सेना आएर बसेको छ, भारतीय सेना कालापानीबाट हट्नुपर्छ भन्ने त्यो जुन खालको स्ट्यान्ड अडान उहाँले लिनुभयो। त्यति मात्रै होइन, त्यो नेपालको भूभाग हो र नेपालले उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा संसदबाट सर्वसहमतिले पास गर्ने एउटा स्थिति बन्यो। त्यो भनेको धेरै महत्त्वपूर्ण कुरा हो। यद्यपि अब त्यो भूभाग कहिले हामीले उपभोग गर्न पाउँछौँ त्यो अर्को दोस्रो विषय हो, तर नेपालको राजनीतिमा त्यो तरिकाले चाहिँ भारत जस्तो एउटा शक्तिशाली देशलाई चुनौती दिँदै आफ्नो हक अधिकार, नेपालीहरूको राष्ट्रियता, स्वतन्त्रता, नेपालको आफ्नो भूभागको बारेमा चाहिँ एउटा दृढतापूर्वक अडान लिने व्यक्तिको रूपमा उहाँ स्थापित हुनुभयो। र त्यसबेला विकास निर्माणका कामहरू, बाटोघाटो, पुल, खानेपानीदेखि लिएर शिक्षा, स्वास्थ्य यावत कुरामा चाहिँ धेरै ठुलो काम, धेरै महत्त्वपूर्ण कामहरू भएको हो। त्यो तथ्य तथाज्ञान देखिन्छ। त्यस्तै गरेर अब आर्थिक क्षेत्रमा पनि अर्थतन्त्र पनि त्यति बेला निकै राम्रो सुदृढ भएको थियो। त्यो चाहिँ त्यति बेलाको डाटाहरू हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामीले तुलना गरेर हेर्ने हो भनेदेखि त्यो प्रमाणित हुन्छ। धेरै राम्रा कामहरू हुँदै आएका हुन्। तर पछि चाहिँ के भने पाँच दलीय गठबन्धन बन्यो, संसद विघटन भयो, त्यसको विरुद्धमा चाहिँ पाँच दलीय गठबन्धन बन्यो। पाँच दलीय गठबन्धन बनेर अनि अब हाम्रो अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउने काम भयो। त्यसपछि के हो भन्दाखेरि एक किसिमले नेकपा एमालेमाथि घेराबन्दी सुरु भयो, खास गरी संसद विघटनपछि।
हो।
संसद विघटनपछि चाहिँ धेरै शक्तिहरू, काङ्ग्रेस लगायत विभिन्न शक्तिहरू, माओवादी लगायत विभिन्न शक्तिहरू, देशभित्रकै विभिन्न पार्टीहरू त्यसको विरुद्धमा रहे। त्यसले एउटा ठुलो अन्तर्विरोध सिर्जना गर्यो र नेकपा एमालेलाई चाहिँ कमजोर बनाउने, पछाडि धकेल्ने एउटा ठुलो एउटा योजना बन्यो। त्यस बेला चाहिँ सबै पाँचवटा दल मिलेर एमालेको विरुद्ध र त्यसमा पनि हाम्रो अध्यक्षको विरुद्धमा चाहिँ अनेक किसिमले चाहिँ विरोधका चाहिँ चाहिँदा नचाहिँदा अनेक खालका कुराहरू, बेप्रमाणित कुराहरू, लान्छनाहरू लगाउने कामहरू चाहिँ त्यति बेला व्यापक रूपमा भयो। त्यसैमा चाहिँ होमा हो थप्दै पछि पनि फेरि लगातार रूपमा विभिन्न नयाँ आएका शक्तिहरू, नयाँ खालका आएका मानिसहरूले पनि, राजनीतिमा नयाँ उदाएकाहरूले पनि एमालेमाथि नै आक्रमण गर्ने र एमालेको नेतृत्वमाथि नै आक्रमण गर्ने काम अरूले पनि, त्यो पाँच दलीय गठबन्धन मात्रै होइन, अरूले पनि सुरु गरे।
त्यसले गर्दा एउटा वातावरण, त्यो एउटा विरोधी वातावरणको एउटा अवस्था बन्यो। त्यसले गर्दाखेरि जनतामा पनि एउटा जनताको एउटा पङ्क्तिमा भनौँ, सबै जनता त्यस्तो विरोधमा त हुने कुरै भएन, किनकि हामी चाहिँ गएकै चुनावमा पनि आम चुनावमा नेपाली काङ्ग्रेसको भन्दा हाम्रो 1 लाख मत बढी छ लोकप्रिय मत।
हो, लोकप्रिय मत।
यद्यपि चाहिँ अब निर्वाचनमा काङ्ग्रेस सबभन्दा ठुलो दल भयो, तर पनि चाहिँ लोकप्रिय मतको हिसाबले 5वटा दल एकातिर मिल्दाखेरि पनि त्यो खालको स्थिति थियो। गएको चाहिँ अब संसदको मध्यावधि निर्वाचनमा पनि हामीले धेरै राम्रो परिणाम ल्यायो। संसदीय निर्वाचन जहाँ जहाँ मध्यावधि चुनाव भयो त्यहाँ पनि हाम्रो अत्यन्त राम्रो, चाहे इलामदेखि लिएर हाम्रो बझाङसम्म विभिन्न ठाउँमा असाध्यै राम्रो परिणाम आएको हो। तर एमाले माथि चाहिँ लगातार चाहिँ एउटा प्रहार विभिन्न शक्तिहरूबाट भइरहेछ, विभिन्न पार्टीहरूबाट भइरहेछ।
हो
त्यसले गर्दाखेरि चाहिँ एमाले माथि प्रहार र एमालेको नेतृत्वमाथि प्रहार भइरहेछ। त्यो चाहिँ अब विरोधीहरूबाट फैलाइएका भ्रमहरू जो सामाजिक सञ्जालमा चाहिँ व्यापक रूपमा आइरहेछ, होइन? अब त्यसले एउटा समाजमा एउटा नकारात्मक एउटा भ्रम सिर्जना गरिरहेछ। नभएका चिजहरू भन्नुहोस् न, अब हुँदाहुँदै कम्बोडिया भन्दा भन्दै भन्नुहोस् न, कम्बोडियामा कति अरब पैसा चाहिँ छ भने त्यो बेतुक कुरा हो नि, बेप्रमाणित कुरा हो नि, कुनै प्रमाण त छैन।
हो, भ्रम सिर्जना गरिएको छ त्यस्तो।
तर चाहिँ के भन्दा मान्छेलाई हो क्या हो भन्ने एउटा भ्रम छ, होइन?
हो,
अब यस्ता यस्ता अनेक खालका भ्रमहरू सिर्जना गरेर अनि जनताको एउटा पङ्क्ति, युवाहरूको एउटा पङ्क्ति चाहिँ आफूहरू बेरोजगार भएको आक्रोश सबै चाहिँ के भन्दाखेरि उहाँमाथि लगाउने, केपी ओलीको कारणले चाहिँ यो सब स्थिति सिर्जना भयो भनेर एउटा भ्रमको एउटा वातावरण चलिरहेको छ, भ्रमको एउटा स्थिति छ। त्यसमा विरोधीहरूले चाहिँ मलजल थप्ने काम गरिरहेछन्। यसले गर्दाखेरि चाहिँ अलिकति तपाईँले भने जस्तै खास गरी सामाजिक सञ्जालमा अलिक व्यापक रूपमा विरोध आइरहेछ, मिडियामा पनि आइरहेछ, त्यो खालको देखिन्छ।
मिडियामा, सामाजिक सञ्जालमा हरेक। हो हो, एकदमै।
त्यो त एउटा सुनियोजित रूपले नेपालको राजनीतिमा नेकपा एमाले एउटा कम्युनिस्ट शक्ति, एउटा असाध्यै पपुलर बलियो जनाधार भएको पार्टी भएको हुनाले त्यसलाई भत्काउनको लागि विभिन्न तत्त्वहरू, विभिन्न शक्तिहरू विभिन्न ढङ्गले लगाइरहेछन्। त्यसमा देशी विदेशी शक्तिहरू, बाह्य शक्तिहरूको पनि त्यसमा केही न केही भूमिका छ त्यो भ्रम सिर्जना गर्ने कुरामा।
बाह्य शक्तिको भूमिका छ। हो,
त्यो चाहिँ त्यसको चाहिँ त्यो आन्तरिक र बाह्य भन्नु न, दुवै पक्ष चाहिँ के भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई सिध्याउने हो भने पहिला एमालेलाई कमजोर गर्नुपर्छ।
दुवै पक्ष लागिरहेका छन्, किनकि एमालेको सङ्गठन बलियो छ
ए बलियो छ, व्यापक छ, जनाधार पनि बलियो छ, त्यसलाई चाहिँ कमजोर पार्नुपर्छ भनेर सबै लागिरहेछन्। त्यसलाई हामीले चिर्न सकिरहेको छैनौँ। हाम्रो पक्षबाट कमजोरी के हो त भन्दा वास्तविकतालाई चाहिँ हामीले जनतालाई बताउन नसक्नु या चाहिँ सम्झाउन नसक्नु, कन्भिन्स गर्न नसक्नु, युवा पङ्क्तिलाई चाहिँ आकर्षित गर्न नसक्नु, त्यसलाई चिर्न नसक्नु, जो भ्रम सिर्जना भएको छ त्यसलाई चिर्न नसक्ने जुन छ त्यो हाम्रो आफ्नो कमजोरी हो त्यो, होइन?
चाहिँ एमालेको।
त्यसलाई चाहिँ चिर्न सक्नु पर्थ्यो। त्यसको लागि काम हामीले बारम्बार हाम्रा मिटिङहरू यसबारे कुराकानी भइरहेछ। अहिलेको यसपटकको मिटिङमा पनि यस्तो किसिमको जुन भ्रम सिर्जना भएछ पार्टीको विरुद्धमा, पार्टीको नेतृत्वको विरुद्धमा, त्यसको त्यो भ्रम चिर्नको लागि हामीले प्रचारात्मक काममा चाहिँ सामाजिक सञ्जालमा विभिन्न प्रचारका काम विभिन्न माध्यमबाट त्यो काम अगाडि बढाउनुपर्छ, तलदेखि माथिसम्म सबैले प्रयास गर्नुपर्छ भन्ने कुरा अहिले भइरहेछ। एउटा त्यो मात्रै नभएर त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामी आफै सरकारको नेतृत्व गर्ने ठाउँमा छौँ फेरि, होइन? सरकारको नेतृत्व गर्ने ठाउँमा भएको हुनाले जनताले चाहिँ माग कसित गर्छन् भन्दा सरकारसित गर्छन्।
सरकारको नेतृत्वसँगै गर्ने हुन्।
स्वाभाविक हो, जो कोही पनि सरकारमा आएपछि, सत्तामा आएपछि, हिजो हामी विपक्षमा हुँदाखेरि पनि जो सत्तामा छ त्यससितै माग गर्थ्यौँ। जहाँ कहीँ पनि के हो भन्दाखेरि जो सरकारको नेतृत्वमा आएको छ उसले भन्ने मात्र नभएर उसले परिणाम दिने गरी काम गर्नुपर्छ विभिन्न क्षेत्रमा। त्यसमा चाहिँ बेरोजगारी समस्या गम्भीर छ, त्यसलाई कसरी कम गर्दै जाने। गरिबी छ, अहिले पनि 20% जनता निरपेक्ष गरिबीको रेखामुनि छन्, ती जनताहरूको त्यो गरिबी कसरी हटाउने। शिक्षा र स्वास्थ्यमा समस्या छ, त्यो कसरी हल गर्ने। शिक्षाको समस्या छ, होइन?
शैक्षिक क्षेत्रमा चाहिँ अराजकता छ, धेरै खालका विकृति विसङ्गतिहरू छन्, त्यसलाई कसरी हटाउने त्यसमा त्यो प्रयत्न भइरहेछ। शिक्षा ऐनको बारेमा छलफल चलिरहेछ। भूमि सम्बन्धी समस्या छ होइन, लाखौँ मान्छेहरूको चाहिँ भूमि सम्बन्धी समस्या छ, आफ्नो जग्गामा उनीहरूले उपभोग गरिरहेछन् तर उनीहरूको नाममा लाल पूर्जा छैन, त्यो लाखौँ मान्छे छन् होइन। अब त्यो कैयौँ वर्षदेखि त्यो लड्केर आइरहेछ, थातिरहेर आइरहेछ। त्यसो त्यो समस्या हल गर्नेदेखि लिएर स्वास्थ्यको समस्या छ, त्यसलाई हामीले क्रमशः हल गर्दै जाने, समाधान गर्दै जाने, त्यसरी गर्न सक्यौँ भने सबभन्दा महत्त्वपूर्ण जनतालाई प्रभावित गर्ने, आकर्षित गर्ने चाहिँ तरिका उपाय के हो भने हामी सरकारमा भएको बेला, त्यसमा नेतृत्व गरेको बेलामा समयमा देशको अर्थतन्त्रलाई चाहिँ केही सुधार गर्ने, माथि उकास्ने होइन, जनताको जीवनलाई परिवर्तन गर्नुको लागि जनताको मन छुने खालका कामहरू यदि गऱ्यौँ भनेदेखि चाहिँ त्यो जति जति सामाजिक सञ्जालमा हाम्रो बारेमा भ्रम सिर्जना गरिएछ त्यो एकैचोटि समाप्त हुन्छ।
त्यो गर्यो भने चाहिँ।
त्यसरी जाने हो भने जस्तै तपाईँलाई एउटा उदाहरण म दिन चाहन्छु। पहिला पहिले चाहिँ नेपाली काङ्ग्रेस लगायत चाहिँ कम्युनिस्ट विरोधीहरूले के भन्थ्यो भनेदेखि कम्युनिस्ट भनेको चाहिँ सबै सम्पत्ति लुटेर लैदिन्छन्, दिदी भन्ने बहिनी भन्ने भन्नु पर्दैन, धर्म मान्न पनि पाइँदैन, जातपात सबै अथवा चाहिँ धर्म केही मान्न पाइँदैन, मन्दिर सन्दिर भत्काइदिन्छन् भनेर कम्युनिस्टको बारेमा चाहिँ नेपाली समाजमा व्यापक भ्रम थियो।
ओहो।
तर 51 सालमा नेकपा एमालेको सरकार बनिसकेपछि उसले त्यस्ता तमाम कामहरू गर्यो, जस्तै वृद्ध भत्ता, बुढाबुढीहरूलाई भत्ता दिने काम गर्यो, विधवा भत्ता दिने काम गर्यो, अपाङ्ग असहायहरूलाई चाहिँ भत्ता दिने काम गर्यो, त्यस्तै अरू विभिन्न कामहरू, आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा चाहिँ कार्यक्रम थियो, त्यसले व्यापक रूपमा गाउँको विकासतिर चाहिँ गयो। यसरी केही राम्रा कामहरू चाहिँ कार्यक्रम दिइसकेपछि के हो त भन्दा त्यो भ्रम चाहिँ पुरै रूपमा चाहिँ चिरियो के, कामले भ्रम चिरियो। एउटा त प्रचारात्मक कामबाट खण्डन गरेर विरोध गरेर भ्रम चिर्न सकिन्छ, एउटा उपाय त्यो हो। अर्को त्योभन्दा पनि महत्त्वपूर्ण उपाय भनेको चाहिँ सरकारमा भएको बेलामा जनताको हितको पक्षमा चाहिँ केही महत्त्वपूर्ण कामहरू, उनीहरूको जीवनलाई छुने खालका कामहरू गर्ने हो भने एकैचोटि त्यो भ्रम चिरिन्छ होइन। त्यो एमालेको विरुद्ध जसले भ्रम गरिरहेछन् जनता उनीहरूको विरुद्धमा आफै लाग्छ। त्यो छ। त्यसबारेमा पनि हामी सल्लाह गरिरहेछौँ र अब अहिलेको वर्तमान सरकारले, हाम्रो अध्यक्षको नेतृत्वमा चलिरहेको सरकारले त्यो क्षेत्रमा काम गर्ने योजना बनाइरहेछ। र चाहिँ सायद मलाई लाग्छ चाहिँ अब यो अझै पनि सरकारको जुन हाम्रो नेतृत्वको सरकारको केही कार्यकाल बाँकी छ, लामो समय 15-16 महिना 17 कति महिना बाँकी छ, त्यो कार्यकालभित्र हामीले केही काम गर्न खोजिरहेछौँ, सरकारले केही महत्त्वपूर्ण कामहरू गर्न खोजिरहेछ, योजना बनाइरहेछ, त्यहाँ ऊ प्रवेश गरिरहेछ, कतिपय नयाँ कानुनहरू चाहिँ ल्याउन खोजिरहेछ, ती कानुनहरूको बारेमा छलफल भइरहेछ। अब त्यो कानुनहरू आइसक्ने, त्यसपछि कतिपय निर्माण काम, विकासका कामहरू ती सम्पन्न हुने, अरू तमाम योजनाहरू अहिले भूमि आयोग गठन भएर त्यसले पनि काम सुरु गरिरहेछ। अनि यी सब कामहरूमा हामीले काम अगाडि बढाउँदै जाँदा मलाई के लाग्छ भन्दाखेरि केही महिना अझ एक वर्षभित्रसम्ममा क्रमशः यो भ्रमलाई चिर्न सक्ने एउटा वातावरण बन्छ, बनाउनु पर्छ,
फेरि प्रधानमन्त्री हाम्रो ओलीजी प्रति सकारात्मक देखिन्छन्,
आउँछ। किन काम गरेपछि फेरि त्यो सकारात्मक ढङ्गले सोच्ने स्थिति बन्छ कि होइन। केही अब अहिले त 5-6 महिना, अब 6 महिनासम्म भयो, अब 6 महिनामै ठुलो कुनै चाहिँ रिजल्टै दिन सक्ने स्थिति त रहन्न।
तर एमाले
6 महिना 5-6 महिना अवधि भनेको सानो अवधि हो, तर 6 महिना चाहिँ अब 5 महिना पुरा भएर 6 महिना चलिरहेछ।
5 महिना पुरा भयो,
अब यो चाहिँ हामीले अब केही समयपछि चाहिँ यो भ्रम चाहिँ क्रमशः चिरेर जान सक्ने एउटा वातावरण बन्छ, बनाउन पर्छ, बन्छ एउटा कुरा, तर आफै त बन्दैन। त्यसको लागि अझ बढ्ता यो जुन खालको विरोध व्यापक रूपमा आइरहेछ, साँच्चै भन्ने हो भने त्यो असाध्यै आइरहेछ विरोध, त्यसमा पनि भ्रम सिर्जना गरिरहेछ, हुँदै नभएको कुराहरू बाहिर प्रचारित गर्ने तथा नाम नचाहिने कुराहरू चाहिँ सामाजिक सञ्जालमा, टिकटकहरूमा, विभिन्न युट्युबहरूमा त्यसरी आउने गरिरहेछ।
बनाउनु पर्यो,
त्यस्ता भ्रमहरूलाई चिर्न चाहिँ हामीले कामैबाट हामीले चाहिँ जनतालाई कन्भिन्स गर्ने।
देखाउनुपर्छ। तर एमालेमा पनि यो विदेशीले चाहिँ एमाले भित्रैबाट खेल्न खोजिरहेछ, एमाले भित्रैबाट ओलीजीलाई साथ छैन, किनभने त्यस्तो शक्ति लागेर एमाले चाहिँ फुटमा लैजान चाहिँ खोजिरहेछ विदेशीले, त्यसैबाट कति कतिजना चाहिँ परिचालित छन् र अहिले सङ्गठन नै कमजोर बनाउन लागिरहेछन् भन्छन् नि एमाले भित्र।
त्यस्तो देखिया छ?
अब अहिले एमाले भित्र कुनै विदेशी तत्त्वले चाहिँ त्यसरी खेलिरहेको, खेल्ने अवस्था चाहिँ अहिले विद्यमान छैन। किनभने एमाले भित्र चाहिँ कोही खेल्नको लागि चाहिँ कोही मान्छे त समात्नु पर्यो नि, कुनै मान्छे समात्नु पर्यो होइन।
अहिले तरेर गयो,
अब त्यसमा चाहिँ के भन्दाखेरि अनि पार्टीभित्रकै कुनै मान्छेलाई, कुनै नेतालाई प्रयोग गरेर अनि नेतृत्वलाई कमजोर बनाउन बाह्य शक्ति खेलिरहेछन् भन्ने कुरा बिल्कुल झुट कुरा हो, बिल्कुल असत्य कुरा हो।
एमाले भित्र त्यो छैन,
त्यस्तो अवस्था होइन, त्यस्तो अवस्था होइन। तर सिङ्गो नेकपा एमालेलाई एमाले भन्दा बाहिरका शक्ति, बाहिरका व्यक्ति, बाहिरका पार्टी तत्त्वहरूले चाहिँ कमजोर बनाउन लागेको कुरो साँचो कुरा हो। तर एमाले भित्रै कोही बाह्य शक्ति खेलेर एमाले भित्रकै मान्छेहरूले चाहिँ कमजोर बनाउन खोजेका छन् भन्ने कुरा चाहिँ अहिले तपाईँले प्रश्न सोध्नु हो। त्यस्तो कसैलाई लागेको छ, कसैमा कतिमा भ्रम छ भने त्यो गलत कुरा हो। एमाले भित्र कसैले कुनै बाह्य शक्तिले खेलेर अहिले एमालेलाई कमजोर पार्ने आन्तरिक रूपमा त्यस्तो अवस्था होइन।
त्यस्तो छैन। सङ्गठन कमजोर बनाउन त्यो लागि परेको छैन,
अब सङ्गठन त तुलनात्मक र अरू कुनै पनि पार्टीको भन्दा एमालेको सङ्गठन बलियो छ भने सबैले मानेको कुरा,
बलियो छ हो। त्यसैले विदेशीको आँखा अहिले एमालेमा छ, किनभने केपी ओलीजीले जे भए पनि देशको लागि स्ट्यान्ड लिने चाहिँ हुनुहुन्छ, उहाँ जतिको नेता अहिले देखिएको छैन देशको स्ट्यान्ड लिने चाहिँ।
आँखा त छ हो हो
त्यसले गर्दाखेरि विदेशीहरूले कसरी हुन्छ केपी ओलीजीलाई चाहिँ हटाउन चाहन्छन्, कमजोर पार्न चाहन्छन्।
कमजोर पार्न
त्यसको लागि त एमालेको सङ्गठनलाई कमजोर बनाउनु पर्यो। त्यसले गर्दाखेरि अहिले विदेशीले चाहिँ सङ्गठन कमजोर बनाउन लागिरहेको छ है भन्दैछन् नि,
त्यस्तो भन्दैछन् भने एमालेमा चाहिँ अहिले एमालेमा विदेशीहरूकोले हात हालेको कुनै त्यस्तो म देख्दिनँ।
त्यस्तो देखिएको छ।
किन मान्छे हुनु पऱ्यो नि। जस्तै भनौँ न, अब अध्यक्ष उहाँ हुनुभयो, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अब म उपाध्यक्ष, अरू हाम्रो उपाध्यक्ष, सचिव, महासचिवहरू छन्। अब त्यसमध्ये एमालेलाई कमजोर पार्न कसलाई समात्या होला, कसलाई प्रयोग गर्यो होला त भन्दाखेरि त कोही पनि त्यस्तो मान्छे देखिँदैन। सबभन्दा पहिलो त लिडरसिपबाट सुरु गर्ने होला, तल तलकालाई समातेर केही अर्थ हुँदैन होइन। त्यसो भएको हुनाले अहिले चाहिँ त्यस्तो अवस्था एकदम म चाहिँ एकदम स्पष्ट के भन्न चाहन्छु भने, किनकि अब हामीसित अहिले चाहिँ नेतृत्वमा रहेका साथीहरू त त्यसको सबै हामीलाई थाहा छ नि त होइन। अब त्यसो भएर कोही पनि त्यस्तो बाह्य आफ्नै पार्टीलाई कमजोर पार्न बाह्य शक्तिबाट सञ्चालन भएका कोही होलान् भन्ने लाग्दै लाग्दैन, त्यो बिल्कुल झुट कुरा होइन। आन्तरिक रूपमा त्यो समस्या होइन।
छैन बाह्य रूपमा।
बाहिरी रूपमा पार्टी बाहिरबाट विभिन्न शक्ति, विभिन्न पार्टीहरू एमालेलाई कमजोर बनाउन लागिरहेछन्, लाग्छन्।
भीम रावल त झन् लागिराख्नु भएको छ नि, भीम रावलमा केही शङ्का थियो त्यसैले
अब भीमरावल चाहिँ मलाई भीमरावलको बारेमा पनि मलाई के लाग्छ भन्दाखेरि कुनै बाह्य खासै गरिकन विदेशी शक्तिले चाहिँ भीमरावल चलाएछ भन्ने हो भने त्यो पनि फेरि नभएको कुरा हो।
नहुने कुरा हो।
उहाँको आफ्नै कारणले, आफ्नै गतिविधिको कारणले अब अहिले चाहिँ पार्टीबाट उहाँ निक्लिनु पर्ने, हट्नुपर्ने, हटाउनु पर्ने एउटा स्थिति बन्यो, त्यो उहाँको आफ्नै कारणले हो। यसमा कुनै विदेशी चलखेल भएको जस्तो मलाई लाग्दैन, किनभने उहाँलाई त म धेरै पहिल्यैदेखि चिन्छु। अहिले पनि उहाँको सब कुराकानी सुन्दाखेरि उहाँ त राष्ट्रवादका चाहिँ झन् बढ्ता झन्डा उठाइराख्नु भएको छ।
तर केपी ओलीजीको विरुद्धमा त गएको देखिन्छ नि त, फेरि एकदमै उहाँले रिस आक्रोश पोखिरहनु भएको छ।
सबभन्दा त्यो त उहाँ केपी आक्रोश केपी ओलीजीको विरुद्धमा त उहाँ लाग्नु भएको छ, तर बाह्य शक्तिभन्दा पनि उहाँ आन्तरिक रूपमै अथवा यो चाहिँ अब भित्र देशभित्रका कतिपय शक्तिले उहाँलाई कतिको प्रयोग गरिरहेछन् त्यो हेर्न बाँकी छ अझै होइन। तर मुख्य रूपमा चाहिँ उहाँको पार्टी नेतृत्वसितको अन्तर्विरोध अलि चर्को बन्दै गयो होइन। कहिलेकाहीँ अन्तर्विरोध हुन्छ, तर त्यसलाई चाहिँ छलफल गरेर समाधान गर्न सकिन्छ। यस्ता अन्तर्विरोध त भइरहन्छन्।
भइरहन्छन्।
यत्रो ठुलो पार्टीमा एउटा दुईजना
हो, सबैको विचार मिल्छ भन्ने छैन।
परिवार हुन्छ त त्यहाँ पनि त अन्तर्विरोध हुन्छ नि, कतिपय नमिल्ने कुरा हुन्छ नि।
हो, एकदमै एकदम
यो के हो त भन्दा यो रियालिटी हो, यथार्थ हो। त भीमरावलजीसितका समस्याहरू पनि बसेर छलफल गरेर हल गर्न सकिने कुरा हो त्यो। तर के हो भन्दा विभिन्न कारणले गर्दा उहाँ टाढा टाढा हुँदै जानुभयो कि नेतृत्व अब अध्यक्षमा हार्नुभयो, अध्यक्षमा हारिसकेपछि अनि अरू के गर्ने त, उहाँ तल्लो तहमा बसेर काम गर्नु पर्यो या सल्लाहकार हुनु पर्यो या केन्द्रीय कमिटीमा बसेर काम गर्नु पर्यो। त्यसमा उहाँ तयार हुनु भएन।
उहाँलाई ठुलो पद नै चाहियो,
अब ठुलो पद कहाँबाट, किन ठुलो पदमा त हारिहाल्यो। यसले चाहिँ गर्दाखेरि साङ्गठनिक रूपमा एउटा समस्या देखियो, त्यसले गर्दाखेरि दूरी बढ्दै गयो, हुँदै हुँदै गएर चाहिँ अहिले एकदम टसलको अवस्थामा पार्टीबाट निक्लाउनु पर्ने एउटा अवस्थामा चाहिँ त्यो स्थिति बन्यो। त्यसलाई समाधान गर्न सकिन्थ्यो, त्यसलाई अलिकति लचिलो भएर चाहिँ उहाँ अलिक त्यही ढङ्गले प्रस्तुत हुन सकेको भए, नेतृत्वप्रति पार्टीप्रति अलि लचिलो भएर प्रस्तुत हुन सकेको भए समाधान गर्न सकिन्थ्यो।
निकालिनु पर्यो उहाँ। हो,
त्यस्तो भएन। अब के कारणले भएन त्यो उहाँ आफै जान्ने कुरा हो।
अब तर अब भीम रावल पनि अब बाह्य शक्तिबाट विदेशी शक्तिले चलाएछन् भन्ने कुरा पनि त्यो बेकार कुरो, वाहियात कुरा हो, त्यस्तो चाहिँ होइन।
त्यो सत्य त्यो होइन।
उहाँ आफ्नै कारणले, आफ्नै चिन्तन, आफ्नै दृष्टिकोण, आफ्नै भित्री आफ्नै कारण हुन्छन् नि, ती कतिपय आफ्नै कारणले गर्दा त्यस्तो भएको हो। हजुर
अब यो रिजनल स्टेबिलिटीको लागि चाहिँ हाम्रो प्रधानमन्त्रीजीले जे होस् एउटा आफ्नो मुख्य भूमिका त खेलिराख्नु भएको छ नि होइन? तर इन्डियाबाट चाहिँ बारम्बार यो गठबन्धन छिटै भत्किन्छ भनेर, कमजोर छ भनेर देखाउन खोज्ने होइन? अब नेपालमा पनि त्यस्तै भाष्य बनाइराखेको छ अहिले। यो गठबन्धन कतिको कमजोर छ छैन त्यो त तपाईँहरूलाई थाहा होला। अझ यो बाहिरबाट जसरी भाष्य बनाइराखेको छ नि त, अझ इन्डियाले त झन् एकदमै हाम्रो छिमेकी राष्ट्र, उसले त झन् धेरै नै पटक भनिसकेको छ 2025मा केही न केही उथलपुथल हुन्छ, कहिले भन्छ एक महिनाभित्रमा यो गठबन्धन टुट्छ।
हो।
यो भाष्य किन बनाइएको छ गठबन्धन टुट्छ भनेर? साँच्चै कमजोर भएर हो या के चाहन्छन्?
अब कस्तो छ भन्नुहुन्छ भनेदेखि चाहिँ हामी चाहिँ हाम्रो भूराजनीतिक अवस्था कस्तो छ भने दक्षिणमा भारत अब 1 अरब 42 करोडभन्दा माथि जनसङ्ख्या छ। अहिलेको लेटेस्ट जनगणना अनुसार लेटेस्ट सूचना भनौँ न, त्यो सूचना अब विभिन्न प्रचार माध्यममा आएअनुसार संसारको सबभन्दा धेरै जनसङ्ख्या भारतको पुगिसकेको छ। एउटा ठुलो पुँजीवादी प्रजातन्त्र भएको देश हाम्रो छिमेकमा खुला सिमाना छ, तीनतिरबाट खुला सिमाना छ र हाम्रो हजारौँ वर्षदेखिको सम्बन्ध छ। अब उत्तरतिर पनि एउटा कम्युनिस्ट सरकार, धेरै बलियो सरकार छ, त्यो पनि सिमानामा छ, तर उत्तरतिरको सिमाना हामीलाई आवत जावतमा कठिन छ होइन, तर पनि उत्तरको सिमाना त्यो नेपालसँग जोडिएको सिमानामा उत्तरतिरको छिमेकी छ। यी दुईटा देशहरू अब चीन त अहिले संसारको सबभन्दा पहिलो आर्थिक शक्तिको रूपमा चाहिँ विकास हुँदैछ र आर्थिक क्षेत्रमा मात्र नभएर विज्ञान प्रविधि लगायत इन्फ्रास्ट्रक्चर हरेक क्षेत्रमा चाहिँ उसले असाध्यै तीव्र रूपमा विकास गरिरहेछ। र ऊ अहिले चीन चाहिँ के भन्दाखेरि संसारमा नम्बर 1 होइन, चाइना फर्स्टको नीतिबाट अगाडि बढिरहेछ। यसले गर्दाखेरि चाहिँ चीन र भारतको पनि के छ त भन्दाखेरि चाहिँ सम्बन्ध पनि चलिरहेछ, उनीहरूको निकटता मित्रता पनि चलिरहेछ, अर्कोतिर अन्तर्विरोध पनि छ दुवैको, किनभने उनीहरू प्रतिस्पर्धा छ ती दुवैको बिचमा।
प्रतिस्पर्धाले गर्दा।
त्यसले गर्दाखेरि के छ भने चाहिँ यो बिचको अब भारतले वरिपरिका राष्ट्रहरूलाई चाहिँ अलिकति आफ्नो प्रभुत्वमा राख्न चाहने उसको चाहिँ एउटा त्यो प्रवृत्ति देखिन्छ धेरै पहिलेदेखि। ऐतिहासिक रूपमा नै भारतीय शासकहरूले चाहिँ नेपाललाई एक किसिमले चाहिँ यो अलग स्वतन्त्र राष्ट्र हो भनेर मान्न पनि उहाँहरूलाई गाह्रो, त्यस्तो हुँदै आएको। अब पछिल्लो कालमा चाहिँ अलिकति केही सुधार परिवर्तन हुन्छ कि भन्ने चाहिँ हाम्रो अपेक्षा हो। पहिला पहिला त चाहिँ अब नेहरूको पालिमा त्योभन्दा पहिले त नेपाल त अलग राष्ट्रै होइन भन्ने खालको त्यो चिन्तन थियो भारतमा। त्यो कन्टिन्यू त्यो त्यस खालको चाहिँ एउटा सोचाइ होइन। नेपालको भारतको चाहिँ बर्डर भनेको उत्तर हिमालय हो, अरू सबै चाहिँ हामीभित्रको चाहिँ भूभाग हो भन्ने खालको होइन, उही भारतवर्षे भन्ने छत्र छायामा राख्ने आफ्नो भन्ने त्यो मनोविज्ञान, त्यो दृष्टिकोण चाहिँ भारतीय शासकहरूको पहिलेदेखि रहँदै आएको हो।
हो, त्यो पनि भनिन्छ। आफ्नो छत्र छायामा राख्न खोज्ने, आफ्नै आफ्नो प्रान्त जसरी उसले व्यवहार गर्ने।
त्यो चाहिँ त्यो प्रवृत्ति अहिले पनि विद्यमान छ, आफ्नो कन्ट्रोलमा आफ्नो नियन्त्रणमा होस्। अब दक्षिणको मित्रहरूसित सल्लाह गरेर यहाँ चाहिँ हामीले गतिविधि गर्नु पर्यो, संविधान बनाउँदा उनीहरूसित सल्लाह गर्नु पर्यो। अब हामीले आफ्नो संविधान आफै बनायौँ, अब भारतको मित्र दक्षिणको मित्र शक्ति रिसायो, यस्तो खालको स्थिति छ। अब उत्तरको कस्तो छ भन्दाखेरि अब यो सिमानाको हिसाबले पनि अहिले चाहिँ दुर्गम पर्यो, आवत जावत पनि त्यति सहज छैन।
छैन।
र अब उनीहरूको दक्षिणी बेल्ट चाहिँ तिब्बत छ, एकदम अब अलि दुर्गम क्षेत्र तिब्बत होइन। त्यसले गर्दा अनि उनीहरूको नीति पोलिसी के छ भन्दाखेरि चाहिँ सबैसित सम्बन्ध राम्रो कायम गर्ने, अनि आफ्नो स्थिति आर्थिक स्थिति सुदृढ गर्नेतिर उनीहरूको जोड छ, सबभन्दा फोकस। कुनै देशमा चाहिँ हस्तक्षेप गर्ने, नियन्त्रण गर्ने होइन, तिनीहरूलाई चिड्याउने भन्दा पनि धेरैलाई चाहिँ आफ्नो साथमा लिएर अनि आफू बलियो संसारको बलियो पहिलो राष्ट्र बलियो शक्ति कसरी बन्ने भन्ने उनीहरूको त्यो छ। संसारभरि नम्बर 1 हुनलाई त धेरै मित्र बनाउनु पऱ्यो नि, त्यसै उनीहरू त्यो त ढङ्गले जान खोजिरहेछन्, त्यस्तो छ उनीहरूको पोलिसी। दक्षिणको के छ भन्दाखेरि यो छिमेकका सानातिना राष्ट्रहरूले हामीले भन्यो मान्नुपर्छ भन्ने एउटा खालको दृष्टिकोण छ। यसै गरेर यसले गर्दाखेरि चाहिँ यो समस्या हामीले बारम्बार दुइटै मित्र छन्, दुवैसित सम्बन्ध नगरिकन हुँदैन, यो हाम्रो बाध्यता छ, त्यो गर्नैपर्छ हामीले, होइन भने हामीलाई यहाँ बाँच्न गाह्रो हुन्छ, अगाडि बढ्न गाह्रो हुन्छ। तर यी दुई थरीको हामी नेपाललाई हेर्ने दृष्टिकोण के चाहिँ अलिकति फरक छ, एङ्गल फरक छ। त्यसले गर्दा हामीले यो बिहोर्नु परिरहेछ कि बिहोर्नु परिरहेछ। अब यसमा चाहिँ नेकपा एमाले र हाम्रो अध्यक्षले अलिकति चाहिँ हेपा विदेशीहरूको हेपा प्रवृत्तिको विरोध गर्ने, अलि चाहिँ डटेर विरोध गर्ने एउटा स्थिति बन्यो। अब त्यसले गर्दाखेरि ठुलो शक्तिहरूलाई के हुने हो भन्दाखेरि ए यिनीहरू सानो देश कम यस्ता सानो फुच्चे देशहरूले अनि हामीसित आँखा जुधाएर कुरा गर्ने भन्ने खालको एउटा त्यो खालको मनोविज्ञान छ कि त्यो खालको स्थिति भएको हुनाले यो समस्या देखिया हो। अब यसलाई हामी सन्तुलित भएर यसमा दुवै देशप्रति सन्तुलन मिलाएरै हामी जानुपर्छ। फेरि त्यो नगरिकन अर्को उपाय पनि छैन। त्यो स्थिति हो, त्यसलाई हामीले चाहिँ ब्यालेन्स गरेर जानुपर्छ। हाम्रो अध्यक्षले, वर्तमान प्रधानमन्त्रीले अब त्यो ब्यालेन्स मिलाएर जाने कुरामा चाहिँ उहाँ लागि नै राख्नु भएको छ, सन्तुलन मिलाएर जाने दुवैतिरको।
हो, त्यो त देखिन्छ। अब
अब हामी चाहिँ दक्षिणतिर सम्बन्ध राख्ने नाउँमा उत्तरतिरको सम्बन्ध बिगार्ने पनि गर्नु हुँदैन, उत्तरतिर सम्बन्ध राख्ने नाउँमा फेरि दक्षिणतिरको सम्बन्धलाई हामीले बिगार्नु पनि हुँदैन। यस्तो अवस्था छ क्या हाम्रो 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 भूराजनीतिक स्थिति त्यस्तो भएर हामीले तटस्थ नीति हुनुपर्छ, उनीहरूलाई राम्रोसँग सम्झाउनुपर्छ कि हामी चाहिँ हाम्रो नीति यस्तो छ, हाम्रो अवस्था यस्तो छ, त हामी कुनै पनि एउटा देशको चाहिँ अधीनमा या कसैको निर्देशनमा हुन्छ नि, प्रभुत्वमा, त्यसमा हामी चाहिँ चल्न सक्ने अवस्था हाम्रो छैन, यो तपाईँले बुझ्नुपर्छ भनेर अलिकति हामीले कन्भिन्स गर्ने तरिकाले अलि डिबेट डिस्कसनबाट, तर्कबाट, तथ्यहरूबाट उत्तरका दक्षिणका छिमेकी देशहरूलाई, त्यहाँको नेतृत्वलाई कन्भिन्स गर्ने तरिकाले नै जानुपर्छ होइन।
तटस्थ भएर जानु पर्यो।
टेबल टक गरेर वार्ताबाट समस्या हल गर्ने, तर्कबाट, तथ्यबाट अनि समस्या हल गर्ने, उनीहरूलाई चित्तबुद्धो तरिकाले चाहिँ जाने, नभए त्यहाँको पब्लिकसँग पनि हामीले सम्बन्ध कायम गर्ने, त्यहाँको पब्लिकबाट पनि कुरो उठाउन सकिन्छ नि। र भारतमा सबै चाहिँ नेपालको बारेमा एकै खालको दृष्टिकोण सबैको हुन्न, भारतीय पार्टीहरू छन्, विभिन्न नागरिक समाज, बुद्धिजीवी अनेक विविधता छ नि।
त्यो पनि निकै ठुलो देश छ,
हो त्यो विविधतालाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि ठिकसँग उपयोग गर्न सक्यौँ भने, उपयोग गर्न सकियो भनेदेखि सन्तुलनमा ल्याउन सकिन्छ।
त्यो सुल्झाउन सकिन्छ।
एक थरी चाहिँ होइन या सानो देशलाई हामी मिचमाच पारेर जानुपर्छ भन्ने पनि होला, अर्को थरी ती भारतमा छन्, होइन हामी सम्मान गर्नुपर्छ, सानो देश भए पनि सम्मान गर्नुपर्छ भन्ने त्यो दृष्टिकोण चिन्तन भएका पार्टीहरू छन्, संस्थाहरू छन्, बुद्धिजीवीहरू छन्, पत्रकारहरू छन् होइन।
छन्, त्यो देखिन्छ।
त्यो ठुलो पङ्क्ति चाहिँ इन्डियामा छ नि त, त्यो त धेरै विविधतायुक्त देश छ। त्यसो भए त्यस्तो चिजलाई चाहिँ हामीले उपयोग गर्न सक्नुपर्छ, हाम्रो पक्षमा उपयोग गर्ने कसरी, अब त्यो तरिकाले जान सकियो भने गर्न सकिन्छ।
मिलाएर जस्तो गठबन्धनको कुरा गर्दाखेरि चाहिँ मैले भने गठबन्धन बारम्बार हाम्रो छिमेकी राष्ट्रले यो गठबन्धन धेरै दिन टिक्दैन, एक महिनामै ढल्छ, 2025 पछि इलेक्सन हुन्छ भन्नुभयो नि त।
हो, अनि तपाईँले त्यो पनि प्रश्न
यो कमजोर भएर भनिरह हो कि ओलीजीलाई मन नपराएर भनिरह हो?
त्यो अब चाहिँ यो चाहिँ के छ भन्दाखेरि अहिले जुन गठबन्धन हाम्रो नेतृत्वमा, हाम्रो अध्यक्षको नेतृत्वमा जो बनिरहेछ, मैले अघि पनि भने कतिपय बाह्य र आन्तरिक शक्तिहरूलाई यो मन परेको छैन, विरोधी शक्तिहरूलाई मन परेको छैन। त्यो मन नपार्नेहरूले चाहिँ यो आजै जान्छ भोलि जान्छ भनेर भन्न लागेको पनि त धेरै हो होइन।
धेरै भयो,
अब उहाँ प्रधानमन्त्री भएको दिनदेखि केही समयदेखि नै अब उनीहरू ढल्छ ढल्छ भन्ने चाहिँ के भन्दा अब फलानु दिन ढल्छ, फलानु महिना ढल्छ भनेर पटक पटक
युथ काट्दैन, मङ्सिरमै ढल्छ, दसैँ तिहारपछि ढल्छ, 2 महिनाबाट धेरै पटक आयो
भने कतिपटक भने धेरै पटक भन्दै आए, तर चाहिँ त्यो ढलेको छैन होइन। यसको त नढल्नुका त कारण छन्, आधार छ।
भनेपछि त बलियो रहेछ भन्ने त देखिरहेको।
त्यो के हो भन्दा नेपाली काङ्ग्रेस र एमालेको बिचमा चाहिँ सहमति भएको छ, न्यूनतम साझा कार्यक्रम भएको छ। अनि हाम्रो अध्यक्षपछि फेरि शेरबहादुरजी प्रधानमन्त्री भन्ने कुरा सहमति भएको छ। शेरबहादुरजी प्रधानमन्त्री भन्नु त अब ओलीजीले छाड्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। हाम्रो अध्यक्षले भनी पनि राख्नु भएको छ कि यो कार्यकाल मेरो कार्यकालपछि यति समयपछि यति महिनापछि मैले उहाँलाई हस्तान्तरण गर्ने हो, पटक पटक भनिराख्नु भएको छ। भनेपछि अब यो दुईटाको अब फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुको लागि पनि त यदि एकछिनलाई भनौँ यो सरकार ढल्यो भने विकल्प के त? त्यो हल्ला मात्रै, गफ मात्रै हो कि।
फेरि जानु
जस्तै यो सरकार ढलेर एमालेलाई बाहिर राख्ने हो भने अब विकल्प के?
माओवादीसँग मिल्ने
अब त हुनसक्छ, ल एकछिनलाई भन्नुहोस्, अब यो ढाल्नको लागि यो सरकार चाहिँ प्रधानमन्त्रीलाई हटाउनुको लागि चाहिँ एकछिनको लागि गठबन्धन त बन्ला, के त्यो टिक्छ? टिक्दैन, टिक्न सक्दैन। बने पनि टिक्न सक्दैन, त्यो एक महिना टिक्न सक्दैन। एक महिनापछि तुरुन्तै समस्या गम्भीर समस्या सिर्जना हुन्छ। किनकि अब शेरबहादुरजी त केपी ओली पछि शेरबहादुरजी प्रधानमन्त्री बन्ने त सहमति भएकै छ।
एकदमै।
अब बिचमा यो छोडेर एकछिन चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुने हो भने पनि त्यो त फेरि टिक्दैन, किनकि उहाँलाई साथ दिने माओवादी लगायतका केही साना साना दलहरू होलान्, तीमध्ये कहिले कसले छोडेर हिँड्ने के ठेगान छ,
फेरि अस्थिरता।
फेरि अस्थिरता। त्यसो भएको हुनाले चाहिँ यो विश्लेषण, यो स्थिति त छ नि, त्यसो भएको हुनाले चाहिँ बिर्सेर पनि यो गठबन्धनलाई चाहिँ तोड्ने, फेरि अर्को गठबन्धनतिर बनाउन गऱ्यो भने फेरि बारम्बार चाहिँ 84को चुनावसम्म त 3-4वटा सरकार फेर्ने कामै धन्दै त्यही हुन्छ, देशको विकास निर्माण अरू आदि कुरा सब खतम भएर जान्छ। त्यसो भएको हुनाले त्यो सबै कारणले गर्दा कतिपय असन्तुष्टि होलान्, कतिपय गुनासाहरू होलान्, त्यो त हुन्छ होइन।
हो।
त्यस्ता असन्तुष्टि गुनासाहरू केही छन् भने त्यो त बसेर छलफल गरेर समाधान गर्न सकिन्छ, त्यो कुनै ठुलो कुरा भएन। कहाँनिर असन्तुष्टि भयो, केमा आशंका भयो, केमा कमजोरी रह्यो, त्यो त समीक्षा गर्नु पर्यो नि। यो गठबन्धनका नेताहरू आपसमा बसेर समीक्षा गर्नु पर्यो कि अहिलेसम्म हामी 6 महिना के काम गर्यौँ, कति गर्न सकिन्थ्यो, कति काम भएन, किन भएन, त्यसको कारण के हो? कारण त छ नि।
हो।
हो, त्यो यथार्थसङ्गत तरिकाले। अनि कमजोरी कहाँ छ, प्रधानमन्त्रीको के हो, अरू मन्त्रीहरूको कामको के समस्या हो, अरू के समस्या हो, यस्तो गरेर आत्मसमीक्षा गर्ने, पटक पटक आत्मसमीक्षा गर्दै करेक्सन गर्दै अगाडि बढ्ने, सच्याउँदै अगाडि बढ्ने। सच्याउन सकिएन, मैले जे गरेको छु ठिक गरेको छु, मेरो केही कमजोरी नै छैन भन्ने तरिकाले जाने हो भने इदम भ्रष्ट उदम भ्रष्ट बिग्रने भए केही पनि हुँदैन।
हो।
तर काम गर्दै जाँदा गल्ती हुनसक्छ, कमजोरी हुनसक्छ, कमजोरी कहाँ हो, त्रुटि कहाँ हो, त्यो तरिकाले आत्मालोचित पनि हुनु पर्यो। कमजोरी छ भने आत्मालोचित पनि हुनु पर्यो नि, आत्मसमीक्षा गर्नु पर्यो कि। सबभन्दा ठुलो कुरा के हो भने काम गर्दा सकभर गल्ती नगर्ने हो, तर काम गर्दै जाँदा कतिपय कमजोरी हुनसक्छ। जनताका अपेक्षा धेरै छन् होइन, जनताको अपेक्षा धेरै छन्, पुरा गर्न सकिन्न किन यति धेरै अपेक्षा छन्, त्यो अहिले तत्काल पुरा गर्न सकिने स्थिति छैन।
त्यो पुरा गर्न सक्यो कि सकिएन।
त्यसो भएर तर केही न केही त रिजल्ट दिनु पर्यो, केही न केही परिणाम दिँदाखेरि जनता आशावादी बन्छन् नि,
ए के त गर्छ अब भन्ने हुन्छ नि त।
के त गर्छ भन्ने हुन्छ। त्यसो भएर त्यो के के उपाय होला, के के एजेन्डा होला नि नि जनतालाई आकर्षित तत्काल गर्न सकिने सम्भावना भएका, त्यसो खोजी हुनु पर्यो। र चाहिँ के भन्दाखेरि कमजोरीको आत्मसमीक्षा गर्नु पर्यो। हाम्रो नेपालीहरूको चाहिँ यो हाम्रो समाज जुन छ नि, त्यो सामन्ती समाज अझै पनि सामन्तवादी सोच चाहिँ अहिले पनि हटेको छैन हाम्रो समाजमा। सामन्ती चिन्तन, त्यो सामन्ती चिन्तन कस्तो हुन्छ भने मैले जे गरेको छु ठिक गरेको छु, मैले गल्ती नै गर्दिनँ भन्ने टाइपको क्या यस्तो खालको हुन्छ। त्यो त हुँदै हुँदैन, गल्ती नगर्ने त कोही हुँदैन संसारभरिमा, कोही पनि हुँदैन जतिसुकै महान भए पनि।
घमण्ड
त्यसो भएको हुनाले चाहिँ त उपाय के हो त भन्दाखेरि चाहिँ काम गर्दै जाने र आत्मसमीक्षा गर्दै जाने, कमजोरीको आत्मसमीक्षा आत्मालोचना गर्ने, यसमा कमजोरी भएको छ भनेर अनि त्यसलाई सच्याउने, पटक पटक करेक्सन, पटक पटक करेक्सन, यो नै चाहिँ के भन्दा विकासको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसो भएर चाहे पार्टीको कुरा होस्, चाहे त्यो सरकारकै कुरा होस्, काम गर्ने र त्यसको समीक्षा गर्ने, गल्ती कमजोरी सच्याउँदै अगाडि बढ्ने यो तरिका, यो परिपाटी वैज्ञानिक कुरा हो, वैज्ञानिक परिपाटी हो। त्यसलाई हामीले डेमोक्रेसीको मर्म भावना पनि त्यही हो होइन। कसैले आलोचना गर्छ भने बेठिक कुराको खण्डन जवाब दिनु पर्यो, कमजोरी छ भने त्यो चाहिँ सच्याउनु पर्यो,
महसुस गर्नु पर्यो कमजोरी छ भनेर।
सच्याउन तयार हुनु पर्यो। कमजोरी हुनसक्छ नि, जतिसुकै राम्रो काम गर्दा कमजोरी हुनसक्छ, ती कमजोरी पत्ता लगाउने र सच्याउन तयार हुनु पर्यो। यसो गऱ्यो भने अगाडि जान सकिन्छ।
यो भनेपछि कङ्ग्रेस र एमाले बीच जस्तो बाहिर देखिरहेको छ नि, सम्भावना बलियो छ।
यो सरकार ढल्दैन, यो सम्भावना सरकार ढल्छ भन्ने कुरा बेतुक कुरा हो, त्यो सम्भावना छैन, त्यो हुँदैन। असन्तुष्टि आइरहेछन्, आउँछन्, भ्रमहरू आइरहेको हुन्छन्, त्यसको खण्डन गर्नुपर्छ, त्यसलाई स्पष्ट पारेर अगाडि बढ्नुपर्छ। यो सरकार चाहिँ यसको जुन आधार छ, दुई ठुला पार्टीहरू मिलेको जुन एउटा झन्डै दुई तिहाई बहुमत अहिले त त्यति ठुलो शक्ति छ, त्यस्तो अवस्थामा चाहिँ अब यही सरकार पनि अब चल्न नसक्ने हो भने के चल्छ त देशमा? फेरि कसरी चल्छ देश?
दुईटा ठुला पार्टीबाट बनेको सरकार त अब
गर्दाखेरि पनि भएन भने त्यसले यसले चाहिँ पछि गएर त डेमोक्रेसीमाथि नै क्वेसन आउँछ कि प्रश्न आउँछ। त्यसरी अहिले यो दुईटा पार्टीको जुन सरकार बनेको छ त्यसको असफल हुने छुट छैन भनिन्छ नि, त्यो भन्नुको लागि मात्रै होइन कि त्यो यथार्थ हो।
असफल हुने छुट छैन,
असफल हुने यो सरकारलाई छुट छैन
छुट छैन। त्यसो कुनै हालतमा पनि सफल हुनुपर्छ। सफल हुनको लागि चाहिँ आत्मसमीक्षा गर्नुपर्छ।
दुवै पार्टीले।
दुवै पार्टी बसेर सरकारको कामको आत्मसमीक्षा गर्नु पर्यो र पार्टीहरूले आफ्नो पार्टी सञ्चालनका केही कमी कमजोरी छन् त्यहाँ पनि आत्मसमीक्षा गर्नु पर्यो। त्यसरी जान सक्छौँ भने त्यो कति ठुलो कुरो हो र आफूसित भएका कमजोरी सच्याउने कुरा ठुलो कुरै नै होइन, कुनै भारी बोक्ने कुरा त होइन नि त, होइन? त्यसमा कुनै पैसा अरबौँ खर्च गर्नुपर्ने विषय पनि होइन त्यो। त्यसो भएर त्यो काम त्यो तरिकाले जान सकियो भनेदेखि चाहिँ अवश्य पनि दुनियाँले सफलता प्राप्त गरेका छन्, काम गरिरहेछन् भने हामी किन सक्दैनौँ? नेपाली किन सक्दैनौँ हामी? कहाँ छ समस्या? समस्या त छ नि, त्यसको डायग्नोसिस गर्नु पर्यो, त्यसलाई हल गर्न सक्नु पर्यो, गर्न सकिन्छ।
समस्या पो पत्ता लगाउने हो त।
त्यसो भएर यो सरकारलाई 84सम्म टिकाउनुपर्छ, परिणाम दिने गरी काम गर्नुपर्छ। सरकारमा बसिरहेर मात्रै हुँदैन, फेरि जनता असन्तुष्ट हुन्छन्। त्यसो भएको हुनाले परिणाम दिने गरी काम गर्ने, 84सम्म सरकार टिकाउने, 84मा चाहिँ आफ्नो बहुमत ल्याउने गरी काम गर्ने। राम्रो अहिले काम गऱ्यौँ भने 84मा चुनावको परिणाम पनि राम्रो आउँछ, जनताले विश्वास गर्छन्। यो मौका हो, एउटा अवसर पनि हो एमालेको लागि। यो सरकार चाहिँ के हो, एउटा महत्त्वपूर्ण अवसर पनि हो, जनतालाई कन्भिन्स गर्ने, जनतालाई आफ्नो पक्षमा ल्याउने। त्यो चाहिँ के भन्दाखेरि अझ अहिलेसम्म जति मान्छेले भोट हालेछ त्यसले त पुग्दैन, हामी त बहुमत चाहियो, एमालेको बहुमत सरकार चाहियो। अनि बल्ल हामीले चाहिँ हाम्रो नीति कार्यक्रम, हाम्रो घोषणापत्र अनुसार अनि बल्ल काम गर्न सक्छौँ।
बहुमत नआउँदासम्म त सकिँदैन।
त्यसै बहुमत नआउँदासम्म त अब काङ्ग्रेस एमालेका चाहिँ अरू सबैका कुराहरू मिसाएर एउटा सहमति गरेर अगाडि बढ्ने हो। यो कतिको कुरा त मिल्दैन, साझा सहमति गर्दै अगाडि बढ्ने हो। त्यसमा सबै कुरा एमालेको पनि हुँदैन, सबै काङ्ग्रेसको पनि कुरा मिल्दैन। त्यसो भएर आफ्नो नीति, आफ्नो कार्यक्रम, आफ्नो घोषणापत्र लागू गर्नलाई बहुमतको आफ्नो सरकार हुनु पर्यो, त्यसलाई टिकाउनु पर्यो, त्यसलाई चलाउनु पर्यो। विगतमा कहीँ कमी कमजोरी थियो त्यस्तो चाहिँ फेरि नदोहोरियोस्। कमजोरी कहीँ भएको थियो विगतमा भने त्यस फेरि नदोहोरियोस्, त्यस्तो नहोस् भन्ने ढङ्गले जाने हो भने देश हामी किन बनाउन सक्दैनौँ? सक्छौँ नि। दुनियाँ चाहिँ चिन आज हामीले हेर्दा हेर्दै त्यत्रो विकास गरिरहेको छ, कति अप्ठ्यारो अवस्थामा थियो चिन, त्यो हामीले देख्यौँ नि त, भोग्दै देख्दै हामी चाहिँ यति ठुलो यति उसले चाहिँ प्रगति कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ अगाडि बढ्न सकिरहेछ, यति ठुलो परिवर्तन भनेपछि त हाम्रो किन हुँदैन?
यति छिटो समयमा 60-70 वर्षमा नै यति धेरै परिवर्तन भयो त्यहाँ भनेपछि।
हुन्छ, हामी गर्न सक्छौँ। तर चाहिँ त्यसको लागि चाहिँ ठिक किसिमको आत्मसमीक्षाको जरुरी छ।
ठिक छ। अब यो आज त पृथ्वी जयन्ती होइन, अब राष्ट्रिय एकता दिवस पनि भन्ने गरिन्छ। यो राष्ट्रिय एकता दिवस चाहिँ जसरी मनाउनु पर्ने हो, उहाँले त एउटा हाम्रो राष्ट्रलाई एकता गराउने, एकीकरण गर्ने काम त गर्नुभयो, नभए त नेपाल भन्ने राष्ट्र पनि हुन्थ्यो कि हुन्थेन।
अवश्य पनि रहन्थेन हो।
अब तर त्यो यो आजको दिनलाई चाहिँ किन महत्त्व दिएको जस्तो देखिन्न सरकारले होस् या हरेक पक्षबाट?
अब सरकारले त महत्त्व दिएकै छ, तर पृथ्वी
तर राष्ट्रपिता भनिसकेपछि त
जेसुकै भए पनि पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरेको भए आज यो नेपाल राष्ट्र यो रूपमा रहने थिएन। अब कोही
तर अलि बिर्सिँदै गएको जस्तो देखिया छ कि उहाँलाई
त्यसले गर्दाखेरि चाहिँ राजा नै भए पनि यो देशलाई एकीकरण गरेको उहाँ नेतृत्व उहाँले गरे हो, होइन? नेतृत्व पृथ्वीनारायण शाहले गरेर उहाँकै अगुवाईमा यो चाहिँ के भन्दा नेपाल राष्ट्र चाहिँ यो देश बनेको हो। हामी चाहिँ नेपाली उहाँको कारणले, उहाँको योगदान, उहाँको समय, उहाँको नेतृत्व भनौँ न, गर्नु त सबैले गरे, त कति मरे शहीद भए होइन, सबै लागेर मात्रै गरे, तर त्यसको नेतृत्व, त्यसको अगुवाई त फेरि पृथ्वीनारायण शाह राजाले गरे त्यस बेला। जसरी आजको जमानामा राजा बिनाको लोकतन्त्र आवश्यक छ, त्यस बेला राजा सहितको व्यवस्था आवश्यक थियो। त्यति बेला राजा हुनु पनि आवश्यक थियो, आवश्यकताले राजा भएको, देशको आवश्यकताले पृथ्वीनारायण शाह जस्ता व्यक्ति नेताहरूको उदय भयो र त्यो उहाँले त्यस बेला गरेका कामको हामीले सराहना गर्नुपर्छ, गरेका छौँ, प्रशंसा गर्नुपर्छ र त्यसलाई चाहिँ के भन्दा हामीले महत्त्व दिनुपर्छ।
त्यति बेलामा। तर त्यो देखिन्न, किनभने
राजा भएको कारणले विरोध गर्ने कुरा हुँदैन,
संविधानमै राष्ट्रिय एकताका कुरा त छन्, तर जसले एकता गरेको उसलाई बिर्सिने जस्तो देखिएको छ अहिले।
बिर्सनु हुँदैन, बिर्सन हुँदैन। पृथ्वीनारायण शाहको योगदानलाई हामीले चाहिँ बारम्बार सम्झना गरिराख्नुपर्छ। यसले चाहिँ के भन्दाखेरि भविष्यमा यो देशलाई टुक्र्याउने होइन, नेपाललाई खण्डित गर्ने कुनै पनि गतिविधि, तौर तरिका, स्थिति आउन नपाओस्।
अखण्डित रूपमा यो नेपाल अगाडि बढोस्, होइन, यो अखण्डित यो स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ अगाडि बढोस्। यो पृथ्वीनारायण शाहले चाहिँ को नेतृत्वमा बनेको जो देश भयो त्यसको उहाँको चाहिँ जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ। त्यसमा हामी कन्जुसिया गर्नुपर्ने कुनै आवश्यकता छैन। होला आलोचना गर्नुपर्ने विषयहरू केही, अब लडाइँ हुँदा युद्ध हुँदाखेरि केही केही त त्यस्तो हुन्छ, जहाँ पनि हुन्छ, संसारभरि हुन्छ, जहाँ कहीँ पनि हुन्छ, केही पनि त्यस्ता कति कति।
परिवर्तन गर्दा जे पनि हुन्छ।
तर महान एउटा उद्देश्य प्राप्तिको लागि चाहिँ गर्दाखेरि कहीँ त्यस्तो होला, त्यस्ता कुराहरू पनि आउने गर्छन् नि, आउने गर्छन्। कतिपय घटना यस्तो गरे उस्तो गरे भन्ने आउँछन्। त्यस्ता कुरा ती के हुन् भन्दाखेरि र ठुलो लक्ष्य प्राप्त गर्नको लागि कतिपय त्यस्ता कुराहरू परेको हुनसक्छ। तर पृथ्वीनारायण शाहको योगदानलाई हामीले उच्च सम्मान गर्नुपर्छ, बारम्बार हामीले सम्झना गर्नुपर्छ, त्यसको महत्त्व गर्नुपर्छ। तर यसको तात्पर्य फेरि फेरि राजतन्त्र चाहिन्छ भनेर भन्नु चाहिँ, किन युग समय फेरिन्छ, समय फेरियो, युग फेरियो अनुसार चाहिँ व्यवस्था पनि फेरिन्छ।
पृथ्वी जयन्ती मान्दैमा अब राजतन्त्र फर्किन्छ त्यो त होइन, तर हामीले बिर्सनु पनि भएन नि त।
राजतन्त्र चाहिन्छ भन्न पर्दैन। कतिपयले त्यसो पनि गर्छन् होइन, पृथ्वी जयन्ती मनाउने नाममा अब यो चाहिँ राजाले बनाएको देश हो, त्यसो भएको हुनाले चाहिँ राजा चाहिन्छ भन्ने पनि एउटा तर्क छ, त्यो गलत तर्क हो। सधैँभरि त्यस्तो हुन्न नि, कुनै बेला त समाज जङ्गली अवस्थामा थियो नि, हाम्रा पिता पुर्खा जङ्गली अवस्थामा थिए, हामी फर्के उतै जान, जस्तै कुनै बेला राणा शासन थियो नेपालमा होइन, कि राणा शासन त ल्याउने त त्यसो भए 104 वर्ष राणा शासन थियो नि त, 104 वर्षमा चल्या पनि हो।
जङ्गली अवस्थामा जानु भएन फेरि। हो हो
कसैलाई चाहिँ त्यो थिएन, थाहा थिएन कि यो राणा शासन भत्किन्छ भन्ने त्यति बेला कतिले सोच्थ्यो होला, तर आखिर भत्क्यो त, जनताले पनि भत्कायो। अब भनेपछि समयक्रममा चाहिँ राजतन्त्र जानु, लोकतन्त्र आउनु त्यो समयक्रममा आवश्यक कुरा हो, त्यो जरुरी हो। तर यसको तात्पर्य हिजो चाहिँ जसले योगदान गरे फेरि त्यो योगदान हामीले बिर्सनु हुँदैन, जसले जुन क्षेत्रमा
हो, तर अहिले बिर्सिएको जस्तो देखिन्छ। राजतन्त्रको कुरा भएन, तर
बिर्सन हुँदैन। अब मैले यति मात्रै भन्छु कि बिर्सन हुँदैन, तर चाहिँ पृथ्वीनारायण शाहको चाहिँ योगदान कदर गर्नु अर्थ चाहिँ फेरि राजतन्त्र चाहिन्छ भनेर भन्नु पनि अर्को अतिवाद हो, त्यस्तोले काम चल्दैन, त्यो काम लाग्दैन। आज
राजतन्त्र फेरि पृथ्वी जयन्ती मनाउँदाखेरि, राष्ट्रिय एकता दिवस मनाउँदाखेरि राजावादीहरू फेरि सक्रिय भएर आउने हुन् कि भनेर डरले त होइन यो चाहिँ, किनभने
डर त किन गर्नु पर्यो र? पृथ्वीनारायण शाहले गरेको एकीकरणको प्रशंसा गर्दै सम्मान गर्दै अनि चाहिँ आज चाहिँ के भन्दाखेरि हामी आजको समय परिस्थिति अनुसार विश्व परिस्थिति नै चेन्ज भएको छ नि त, नेपालको मात्रै होइन, संसार विश्वभरि नै राजा, संसारभरि थिए नि राजा थिए नि होइन।
हो एकदमै।
भारतमा त 600 राजा थिए, सबै भयो नि त। अरू देशमा विभिन्न जहाँ पनि संसारैभरि थिए राजै थिए त पहिला, त त्यो जम्मै सकिँदै गयो नि त। के के देशमा अहिले पनि बाँकी छ, त्यो अलग कुरा, त्यो पनि संवैधानिक राजाको रूपमा छ। के के अलिकति सोच्या त निरङ्कुश राजाहरू पनि छन् अझै, तर त्यो चाहिँ यसको तात्पर्य हो भने हामीले पनि त्यसै गर्नुपर्छ भन्ने कुरा हुँदैन। फेरि लोकतन्त्रवादी बन्नुको अर्थ चाहिँ पृथ्वीनारायण शाहको योगदान, अरू अरूको योगदान भनौँ न, पहिला पहिला चाहिँ भानुभक्त आचार्यको योगदान, लक्ष्मीप्रसाद देवकोटाको योगदान, अरू अरू विभिन्न योगदान गरेका उहाँको राष्ट्र एकीकरण उहाँकै नेतृत्वमा भएको हो, त्यो महान काम भएको हो।
हो, तर हाम्रो राष्ट्र निर्माणमा चाहिँ मुख्य भूमिका चाहिँ उहाँकै हो नि। नेपाल भन्ने राष्ट्र नै हुँदैन थियो होला एकीकरण नगरेको भए।
त्यसको त जति प्रशंसा गरे पनि पुग्दैन, त्यसमा केही फरक पर्दैन। ठिक छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फत तपाईँले जुन एउटा प्रयास गरिराख्नु भएको छ, जनताका सूचनाहरू, सही किसिमका सूचनाहरू सम्प्रेषण गर्ने, भ्रमहरू जुन अन्यलहरू समाजमा चाहिँ भइरहेछन् त्यसलाई अन्यललाई चिर्ने, भ्रम सृजना गर्ने कामहरू कतिपय मिडियाहरू, कतिपय सामाजिक सञ्जालमा आइरहेछ, त्यस्तो कुराबाट जोगिने र सही कुराहरू बताउने, त्यो तरिकाले तपाईँको ड्रागन मिडिया अगाडि बढोस्, बढ्दै पनि आएको छ। अझ उत्तरोत्तर तपाईँको प्रगतिको कामना गर्छु मैले।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
मेरो तर्फबाट पनि तपाईँहरूलाई, तपाईँको मिडिया ड्रागन मिडियालाई धेरै धेरै धन्यवाद छ।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।